जानकी गाउँपालिकाका सामुदायिक तथा संस्थागत विद्यालयहरूका लागि आधारभूत तह कक्षा 1 देखि 5 सम्मको स्थानीय विषय पाठ्यपुस्तकको मस्यौदामाथि सुझाव संकलन भएको छ। सुझाव संकलन कार्यक्रममा कक्षा 1 का लागि दिलबहादुर रोकाया, 2 का लागि ध्रुवराज नेउपानी, 3 का लागि हर्कनाथ योगी, 4 का लागि हर्क देवकोटा र कक्षा 5 का लागि मथुरा प्रसाद नेउपानेले सुझाव राख्नु भएको थियो। कार्यक्रममा टीकापुर बहुमुखी क्याम्पसका सहप्राध्यापक तथा पाठ्यपुस्तक मस्यौदा समितिका सदस्य नाथुराम चौधरीले स्थानीय पाठ्यक्रमले स्थानीय स्तरमा रहेका विविधता समेट्नुपर्ने भएकाले सम्पूर्ण पक्षलाई पाठ्यक्रममा समेट्ने प्रयास गरिने बताउनुभयो।
पाठ्यक्रमको आधारमा स्थानीय विषयहरूको जो पाठ्यपुस्तक निर्माण गर्ने जो अन्तिम प्रक्रियामा छौँ हामीहरू, विशेष गरी यसको जुन स्थानीय विषयको जो मर्म हो, त्यो मर्म अनुसारकै स्थानीय पाठ्यपुस्तकलाई कार्यान्वयन गर्ने मुख्य व्यक्ति, जिम्मेवार व्यक्ति भनेको यहाँहरू नै हो।
जानकी गाउँपालिका शिक्षा शाखा प्रमुख धर्मानन्द कपाटीले शिक्षकहरूले एकपटक कार्ययोजना निर्माण गरे पाठ्यक्रम परिवर्तन नहुँदासम्म काम लाग्ने र बिना कार्ययोजनाको अध्यापनले कुनै अर्थ नराख्ने बताउँदै स्कुलहरूको अनुगमन गर्दा शिक्षक निर्देशिका अनुसार कार्ययोजना र रिपोर्ट अनिवार्य हुनुपर्ने भएकाले तयारी गर्न निर्देशन दिनुभयो।
निर्देशिका चाहिँ अनिवार्य है, हामीले चाहिँ हेर्ने गरेको छैन। अब स्कुलमा आउने बित्तिकै हामीले निर्देशिका हेर्छौँ, क्लियर हो कुरा। अस्ति हामीले चाहिँ थुप्रो थुप्रो लाइनमा चाहिँ के अरे बुँदाहरूमा एउटा यसो गुणस्तर सुधार गर्ने भनेर चाहिँ पठाएको छौँ पत्रहरू। हेड सरहरूले सेयर गर्नुभयो कि भएन हजुरलाई थाहा भएन होइन, तर लामो पेजमा दुई पेजमा चाहिँ यो क्रियाकलापहरू गर्ने भनेर चाहिँ हामीले पठाएको छौँ। यदि त्यो कार्यान्वयन गर्न सक्नुहुन्छ भने क्वालिटी त पुरै छोड्नु, रिजल्ट चाहिँ राम्रो आउँछ। त्यो चाहिँ कार्यान्वयन चाहिँ गर्नको लागि यहाँ अब हेड सरहरू केही हुनुहुन्छ र हजुरहरूले पनि।
कार्यक्रम जानकी गाउँपालिकाको शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा भएको हो।